ओ दोर्जे पासा, कति काम गरिरहेको हेर।
हो त नि।
के गर्नु साथीहरू, काम गर्नै पर्यो, घर परिवार पाल्नै पर्यो, खानु पर्यो, लाउनु पर्यो।
आकाश पनि गुड्याङ गुडुङ गरेर ल्याइसक्यो, मौसम पनि खराब छ।
हो त नि।
जमुनीको भट्टीतिर जाउँ।
आफूलाई त घरको बुढी नै राम्रो लाग्छ, आम्दानीले पनि पुग्दैन, म त जाँदिनँ।
अब बुढी त हाम्रो पनि राम्रो छ नि, तर के गर्ने, अब जमुनी राम्रो लाग्छ, मन पर्छ। तिमीलाई मन पर्छ कि पर्दैन?
हो त नि।
उसलाई पनि मन पर्छ, तिमी पनि जाने होइन? जाउँ जाउँ पासा।
ओहो भयो यार साथी, यो परिवार भाट्ने काम चाहिँ नगरौँ होला।
यो दोर्जे पनि आफ्नो परिवारलाई असाध्यै माया गर्छ है, परिवार भनेर मरिमेट्छ है। अब कहिलेकाहीँ त बाहिर पनि जानुपर्छ नि,
हो त नि।
हामी जस्तो हुनुपर्छ नि होइन? ए दोर्जे जाउँ जाउँ।
हो त नि।
आफूलाई त यार आफ्नो परिवारकै माया लाग्छ, यत्रो ब्याड राख्नु छ, म त जाँदिनँ यार, तिमीहरू नै जाऊ।
अब तिमीले जति काम गरे पनि, बुढीलाई जति माया गरे पनि आइमाईले देख्छ र।
हो त नि।
बुढीलाई फकाउनु त सुन दिनुपर्छ, पैसा दिनुपर्छ। अब बाहिर अलिअलि यसो घुमेर केही फरक पर्दैन क्या दोर्जे। ए तिमी कुरो बुझ्दैन, लाटो छ है।
हो त नि।
ए हामी जाउँ। ए यो दोर्जेले कुरो बुझ्दैन।
हो त नि।
यही खालको साथीहरू यार, यो गाउँमा सोझो भनेको त म मात्र हो कि क्या हो?
यसपालि त पानी पर्यो होला है, ऐसेलु पनि कस्तो मिठो के, कस्तो मजाले पाकेको पनि।
हो नि है, कति मिठो, फेरि कति धेरै फलेको यसपालि, लास्टै मिठो रहेछ ऐसेलु त।
जमुना, अब त जाने होइन, खाना पनि पकाउनु टाइम भयो, बुढा पनि भोकाइसक्यो होला।
हस् दिदी जाउँ।
ल जाम हिँड उठ।
यसपालिको मकै बल्ल खनिसक्यो है दिदी।
जमुना, त्यहाँ हेर न लक्ष्मी दिदी।
हजुर दिदी। को लक्ष्मी दिदी?
त्यही के नेवार्नी दिदी।
त्यही त गहना चटक्क भएर आउनु भएछ है, बारी हिँडेर के गहना लाएर आउनु परेको
देखाउनुला होला नि।
होला दिदी, जाउँ।
ओहो बहिनीहरू कता गएर आउनुभयो?
बारी गरेर आएको, उसको बारी गरेर आएको। अस्ति मेरो गोरेको थियो अनि आज उसको गरेर आएको।
ए आफ्नो त सबै कुरा बुढाले पुऱ्याइदिएका छन् कि, खासै बारीतिर चाहिँ गइँदैन ल।
अब के गर्नु, हाम्रो त गोड्नै पऱ्यो होइन, हाम्रो त अर्को गर्ने दुःख गर्नै पर्छ।
हो नि है, गाह्रो छ हामीलाई त, आफ्नो त बुढा त्यस्तो हुनुहुन्न, दुःख गर्नै पर्यो।
एउटा पसल छ, नाफाभन्दा उधारो बढी जान्छ, जडियाहरूले पैसा दिने होइनन् खाएपछि, अब अलिअलि दुःख त गर्नै पर्यो। यत्तिकै हल्लिएर बसेर त हुँदैन, पसलको मात्रै भरले त।
अब बिहा गर्नु नि एउटा अलि असल राम्रो केटा खोजेर।
आजकल केटा सबै जडिया मात्र हुन्छ नि दिदी, खै के बिहे गर्ने हो र?
भट्टी पसल खोलेर बसेकी छ भने कहाँ राम्रो मान्छेहरू आउँछ त, जडियाहरू आउने त हो नि, पण्डित त कहाँ पाउँछ त नि, होइन त?
तपाईँ खोजिदिनु न राम्रो केटा, म भट्टी पसल बन्द गरेर त्यही केटासँग बिहे गरेर जान्छु।
मेरो बुढा जस्तो पाउन नि पर्यो नि।
आइयामा, बुढी पानी ल्याउ त।
अनि बुढी किन ठुस्स परेर बसेको?
त्यहाँ अरूको बुढाले कति धेरै माया गर्छन्, तपाईँले त मलाई कहिले मायै गर्नुहुन्न, अनि रिसाउँदैनन्?
के भन्छ यो बुढी, आफ्नो परिवारलाई माया नगरेर अरू कसलाई माया गर्नु मैले?
त्यो पल्लो घरको लक्ष्मी दिदीलाई त्यो नेवार दाइले सबै किनिदिनु भएछ, घाँटीमा तिलहरी, नेक्लेस, सिक्री, झुम्का, हातमा बाला सबै किनिदिनु भएछ। खोइ तपाईँले मलाई किनिदिएको?
ए त्यस्तो पो रहेछ माया। अनि तिमीलाई हातमा लाउने माया चाहियो कि कानमा लाउने माया चाहियो कि घाँटीमा लाउने माया चाहियो, भन त बुढी।
धेर जानी जानी पनि नाटक नगर्नु है मसँग, मलाई एक जोर सबै सुन किनिदिनु।
खै कसरी किनिदिने होला मैले तिमीलाई सुन, त्यो त सोच्नै पर्छ बुढी।
मेहनत मात्रै गरेर त धन कमाइएला जस्तो लागेन बुढा, अरू पनि केही उपाय निकाल, यसरी त हुँदैन।
होइन, त्यो सुन लाएर चाहिँ के हुने रहेछ? किन्दा त्यत्रो महँगो छ त।
चुप लाग त।
खै के गर्ने होला, त्यसको लागि त सोच्नै पर्छ। ओहो साथी, कतै गएर आएको नि?
हो त नि।
पैसा लुकाएको जस्तो छ त।
पैसा होइन, यो त कागज हो, कागज हो नि।
हो, कागज हो।
हामीले पैसा त फाइनेन्समा राखेको छैन,
छैन।
यो त चेक होइन। कहाँ हामी त कस्तो गरिब भइसकेको छ, तिमीहरूले हामीलाई शङ्का गरेको हो। फाइनेन्समा राखेको छैन, यो चेक होइन क्या। पैसा भए बेला भेटौँला है।
बुढा, ए बुढा उठ्नु, उज्यालो भइसक्यो।
उज्यालो भइसक्यो।
ए चिया पिउनु।
अनि छोरी खोइ त?
छोरी उज्यालो भइसक्यो, खेल्न गइसक्यो नि।
अनि बुढी, मैले त यसो सोचेको, अब हाम्रो यो घर धितो राखेर भए पनि तिमीलाई सुन किनिदिने, अनि अलिअलि बाँकी भएको पैसा चाहिँ अरू नै बिजनेस गरौँ कि भनेर सोचेको। योभन्दा अरू उपाय केही छैन। के गरौँ होला?
तिर्न सकिन्छ भने ल्याउनु नि त।
अब जे जस्तो भए पनि म काम गरिहाल्छु, म अरू जस्तो होइन। ऋण भनेको बिस्तारो तिरौँला नि। आजै हामी गएर फाइनेन्सबाट निकालौँ, हुन्छ? अब जसरी हुन्छ मेरो बुढी खुसी हुनु पर्यो।
अब तिर्न सकिन्छ भने ल्याउँ न त। अब छिमेकी सरह चल्नै पर्यो। अब हात बुच्चै, कान बुच्चै, गला बुच्चै राखेर कति दिन टार्नु मैले?
कति जान ल्याएको?
के गर्नु भएको नि?
कहाँ जाल्ला भनेर त नि सोधेको नि।
ल्याउ तिम्रो फुल, चाहिएको छैन मलाई फुलसुल।
मायाले दिएको फुल thank you.
मुख छैन भन्नलाई फुलले हान्नुपर्छ त। अनि मलाई जिस्काएको?
हो त नि।
बाटोमा हिँडेर केटीले जिस्काउनु छ अझ, हो त नि रे, लाज लाग्दैन?
ढुङ्गले त हानेको छैन नि, मैले मायाले फुल हानेको।
तिम्रो जागिर छ?
छैन, छैन, के पनि छैन।
तिम्रो बिल्डिङ घर छ? तिम्रो ब्याङ्क ब्यालेन्स छ? अनि के खानु फकाउन आएको त?
बुढी, अब तिम्रो इच्छा पनि पुरा भयो है। अब ऋण भनेको त तिर्दै गरौँला होइन। अब यो गहना तिमी लगाऊ, तिमीलाई कस्तो सुहाउँछ पनि होला है। अनि यो बाँकी भएको पैसाले चाहिँ हामी यसो अरू बिजनेस गर्नुपर्छ, हुन्छ?
ओहो दोर्जे, बुढाबुढी कहाँ गएर आएको होला?
हो त नि।
के गर्नु यार, यसो फाइनेन्सबाट ऋण लिएर आएको नि। के कसो बुढी?
ए अब ऋण पो लिएर आएछ का पासले त। अब ऋण लिएर आएपछि पार्टी खानु परेन जमुनाको भट्टीमा। ए दोर्जे जाउँ आज, जहिले पनि नजाने भन्छ पासा।
नजाउँ होला यार, मेरो त्यस्तो जाँड खाने बानी नै छैन, होइन बुढी?
त्यही त।
अब हामी पनि जाँड खान्छ र भनेको ए पासा, पार्टी खाने भयो भनेको त पिटो पिटो ऋण ल्याएछ। यो बेलामा पार्टी नखाए कहिले खाने मगला?
हो त नि।
अब जाँड खाने बानी त छैन, अब साथीहरूले भनेपछि कति नाइ भन्नु, के गर्ने होला है बुढी?
थाहा छैन मलाई।
ए दोर्जे, तिमी जहिले पनि नै भन्छ। आज एक दिन पार्टी खाउँ, भोलिबाट कट हुन्छ।
हो त नि।
अब साथीहरूलाई कति नाइ भन्नु। बुढी यसो गरौँ, तिमी घर जाँदै गर, म साथीहरूसँग यसो रमाइलो गरेर आउँछु, हुन्छ?
हुँदैन, चुप्प लाएर घर नहिँडेर जान परेछ खुब रमाइलो गर्नलाई, खुरुक्क लाएर घर हिँड्नु।
अब के गर्ने गोपाल, अब बुढी देखे साह्रै डराउने बानी पनि अलि नहुने है।
हो त नि।
सुन न बुढी, तिमी यो गहना लिएर घर जाँदै गर, म एकछिन साथीहरूसँग गएर आउँदा यो पैसा चाहिँ म लिएर आउँछु नि, हुन्छ?
खुब हिँड्न परेछ आवारासँग, आफ्नो घर खुरुक्क लाएर नहिँडेर। खै ल्याउनु।
नरिसाउनु बुढी, जाउँ साथी हो।
जाउँ न त जाउँ पासा।
ओहो दाइ, कता पुगेर आउनुभयो नि? होइन, कता पुगेर आउनुभयो दाइ? कता पुगेर आउनु भनेको दाइ त हात टोलाएर बस्नुहुन्छ त।
ए ज्योतिषमा गइरहेको।
अनि ज्योतिषले के भन्यो त दाइ?
ज्योतिषमा गइरहेको, यसबारे कान्छी बुढी ल्याइदिनु भन्ने सायद थियो।
ए हो र, कहाँबाट आउनु तपाईँलाई कान्छी बुढी? हरे शिव, के सुन्नु पर्यो यो कानले? होइन, तपाईँले कसले सिकाउँछ यस्तो कुरा?
के मेरी कान्छी बुढी भन्छु।
ए हो र, उमेर छ उमेर, 16 वर्ष जवानी।
ल के फरक पर्छ, त्यो गोपालसित नभएको सम्पत्ति मसित सब थोक छ।
धेरै आफूले हिरो बनाउनु नखोज्नु काका, काकीलाई भनेर कुच्चा कुच्चा हान्नु नपरोस् नि।
हो त नि।
ल चेस गरौँ न पासा।
ल पासा, चेस गरौँ त, चेस
ल ल
चेस। ल
करा रहेछ नि हाम्रो जमुना बहिनीको त रक्सी पनि कस्तो लाग्यो त पासा।
रक्सी पनि मिठो, मान्छे पनि राम्रो।
हो त नि।
बल्ल फुरेछ हाम्रो दोर्जेलाई।
अनि सितान छैन? सितान
छ दाइ छ।
यसो सितान पनि ल्याउनु न। ल पासा सितान। मलाई त एकचोटि खाएपछि खाउँ खाउँ मन लाग्छ, म त खाइरहन्छु।
अब फाइनेन्सबाट ऋण गरेर ल्याएछ, ऋण बहादुर भएछ। अब अलिअलि त खर्च गर्नु पर्यो नि।
अब साथीहरूले भनेपछि गर्नै पर्यो नि।
अब हाम्रो त ऋण सिन छैन पासा। अब भनौँ भने गोप्य कुरा है, नभनौँ भने अब बचत चाहिँ गरेछ यसो 2-4 लाख। साथीभाइको सहयोग छ। मुखला पासा।
खः।
बिस्तारो बिस्तारो पासा।
सन्देश यसो बुझ्नु न, कहाँबाट ल्याएको भनेर। एकदम कर न कर।
कहाँको रक्सी हो यो जमिना बहिनी?
यो घरमै पारेको दाइ।
घरकै पारेको रे, घरमै पारेको रक्सी हो।
यो गिलास खाएपछि च्याप्पै हुन्छ।
अब दोर्जे पनि सोझो मान्छे भनेको है, अब ऋण गरेर रक्सी खान सिक्यो, अब त ओह्रालो लाग्ला जस्तो छ हाम्रो दोर्जे पनि। ऋण बहादुर भएछ। अब बचत बहादुर हुनुपर्ने, ऋण बहादुर भएछ का।
अब साथी जिन्दगीमा बाँचेछु भने त्यस्तो ऋण भनेको त तिर्दै गरौँला नि, घर परिवारलाई पनि हेर्नै पर्यो, होइन त पासा?
वत्तानी।
ए साथी हो, मैले त बचेको पैसाले नयाँ काम पनि त सुरु गर्दैछु नि, के कसो? जमुना बहिनी, ए जमुना बहिनी, खै सितान ल्याउँ न
सन्देश हेर्नु।
हजुर।
सितान,
हस्।
सितान पासा हौ।
ए दोर्जे भाइ, तिमीलाई अलि पुगेन ल।
मलाई पुग्यो पासा, लाग्छ यार,
ल ल माया गरे
थोरै खाउने, थोरै खाउने।
आज रक्सी लाग्ने भएर।
यति खाऊ ठिक्क हुन्छ ल।
भयो भयो भयो,
आधी मात्रै छ, खाऊ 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 दोर्जे।
पासा पनि खाऊ।
वत्तानी।
म एउटा काम गरेर आउँछु है,
ल साथी ल
तपाईँहरू बस्दै गर्नुहोस् ल।
दस म टु गरेर आउँछु।
ल।
बस्दै गर्नु।
मेरो फोन आयो, म एक फेरि बाहिर गएर आउँछु है।
जमुना बहिनी,
हजुर दाइ।
हिसाब कति भयो?
अस्तिकोसँग 14,000 त भएको छ दाइ।
के भनेको यो? म त भर्खर आज आउँदैछु,
आज मात्र आएर के भयो त दाइ? अस्तिदेखि साथीहरूले खाएको छ, तिर्नु पर्यो नि।
साथीहरूले मलाई फसाएकै हो त।
फसाएको हो कि के गरेको? मेरो पैसा चाहियो नि।
अनि जमुना बहिनी, सबै मैले तिर्नुपर्ने हो?
पर्यो त दाइ।
कति रे?
अस्तिको गरेर 14,000 बाँकी छ।
ठ्याक्कै हो?
ठ्याक्कै दाइ 14,000 छ। होइन दाइ, ठ्याक्कै 14,000 नै छ होला।
हो
हो दाइ, जम्मा 14,000 छ नि यसमा नि।
ल ल ल ल
हिसाब किताब क्लियर भयो दाइ। अस्तिको बाँकी पनि थियो, हजुरले तिर्नु नि, धन्यवाद दाइ हजुरलाई।
ल ल जान्छु है।
हस् हुन्छ दाइ।
अलि मिलाएर लेख न, पासा भनेर जुन घरबारी ढिटो राखेर।
केही फरक पर्दैन।
गर्ने।
यहाँ दुई ठाउँमा दायाँ बायाँ गर्ने
ल ल ल
भयो। अब दिनमा पनि अब लाप्चे सही साहब पनि गर्नु पर्यो। ल गर्नुहोस्,
ल ल ल ल
दायाँ बायाँ, अब बायाँ, भयो।
ल
ल लिनुहोस्, राम्रोसित काम गर्नुहोस्,
ल, धन्यवाद।
हात मिलाउनुहोस्, बाई बाई।
यसबाट दुई चार पैसा कमाएर साउ ब्याज तिरौँला है।
हस् हस्, राम्रोसित काम गर्नुहोस्, फेरि पछि पछि पनि आउनुहोस्।
धन्य क्या म पासा,
ज्यू ज्यू, बाई बाई।
Bye bye.
बुझौँ बुझौँ झासो।
यो मुलासा कुबेरले मलाई 8%मा दिइहाल्यो पासा भनेर। मैले अब फाइनेन्समा लगेर 12मा राख्छु। 8, 9, 10, 11, 12 वर्षको 4% मलाई फाइदा हुन्छ। अनि यो पैसाले मैले त कमाउँछ का, घरै बसी बसी है कमाउँछ। यो कुबेरलाई के थाहा भनेको फाइनेन्समा कतिमा ब्याजमा राखिदिन्छ, यसले कति ब्याजमा दिन्छ, लाटा छ लाटा। अब मैले चाहिँ कमाउने भयो यो पैसाले। अब लोकलै मगाउने त होला नि। ए साउनी लोकलै।
हस्।
अब चेस गरौँ नि त। दर्जीले अलिकति पिर गरेको जस्तो छ है। सोध न साथीभाइलाई सोध्नुपर्छ किन पिर गरेको।
मेरो त साथी घर लिलाम भयो, फाइनेन्सले घरै खाइदियो।
हो त नि। अब के गरेर ल्याउने है? अब उसको घर लिलाम भएछ होइन, मैले भनेको ऋण लिनु हुँदैन भनेर ऋण लिएछ। हाम्रो त छैन, हाम्रो त ऋण सिन छैन फाइनेन्समा है। हाम्रो फाइनेन्समा ऋण छैन, बचत गरेको हो। दर्जीले मात्रै ऋण लिएछ, दुःख लागेछ, हामीलाई धेरै दुःख लागेछ। अब दर्जीले गाउँ छोडेर जानुभयो है, दुःख लागेछ।
के गर्नु पासा, मेरो त घर पनि लिलाम हुने भयो। म त अब यो गाउँ छोडेर जान्छु होला। पासाहरू बस है।
हो त नि।
म त अब यो गाउँ छोडेर जाने भयो जमुना बहिनी, घर पनि लिलाम भयो, फाइनेन्सले खाइदियो मेरो घर। ल पासा, म गएको ल, जान्छु है साथी,
हुन्छ हुन्छ।
जान्छु ल।
ए हस् हुन्छ दाइ।
अब भनेको त हो नि, ऋण नलिऊ भनेर। हामीले जस्तो बचत मात्रै गर्नु पर्यो नि, अनि ठिक हुन्छ। अनि लिलाम
हो त नि।
पिर परेछ। अब उसको घर गएछ, तिमीलाई के को पिर्ने? ए खाऊ, चेस गरेर ल्याऊ। ए छ त्यो। ए
अब हामी अर्कै गाउँ जाने है छोरी। अनि साथी तपाईँहरू चाहिँ कता नि?
हामी त बसाइ जान लागेको नि।
ल
सबै लिलामी भइहाल्यो घर जग्गा।
अनि साथीको चाहिँ कसरी भयो त? हाम्रो पो सबै लिलामी भएर जान लाग्यो।
अब उता कुबेर साहुसँग 8मा ऋण लिएर फाइनेन्समा 12मा राख्ने, उता यतिमा लिने उतिमा राख्ने, बिचमा पर्सेन्ट खाउँला भनेर बाटो भएको, पर्सेन्टको हिसाब पनि बुझेन, फाइनेन्स पनि उठालाएर गयो। अब सिङ समाउने न पुच्छर समाउने जस्तो भयो। अनि मेरो त कुबेरले घर उठालाइदियो।
मेरो पनि त्यस्तै त भयो नि साथी, घरबार सबै फाइनेन्सले खाइदियो। त्यही भएर हामी त अलि टाढा बसाइँ सरेको।
अब साँझको बेला भइसक्यो, कहाँ जाने तपाईँहरू?
अब जहाँ पुगिन्छ पुगिन्छ, अब
हाम्रो पनि केही अटोपटो छैन।
जाउँ जाउँ छोरी।
त्यही एउटा पसलबाट यसो गुजारा चलाएको थिएँ, आजबाट नै ग्राहकहरू पनि घटे।
अरे एकदम मिल्ने साथी कहाँ गयो कहाँ गयो? यो पनि नगर्नु।
गाउँलेहरू सब गाउँ छोडेर बस्ती सरेर गयो। अब मेरो सब मेरो राज्य भयो।
सुनकै छाना सुनकै माना, सुनकै दाना खाए पनि, हिरा मोती सुनकै धोती जीवैभरि लाए पनि,
माया भन्नु के नै रहेछ, जुनीभरि लेखे पनि ज्यान कहिले पलाएन, मसान घाट देखे पनि।
ज्ञान कहिले पलाएन मसान घाट